जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 563औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 17 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। एक रिपोर्ट।
राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 17 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। 2081 साल मङ्सिर 10 गतेबाट सञ्चालन भएको उक्त तालिमको गत चैत्र 30 गते तत्कालीन गृहमन्त्री माननीय सुधन गुरुङको प्रमुख आतिथ्यमा विधिवत रूपमा समापन भएको हो। दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा तत्कालीन गृहमन्त्री माननीय गुरुङ मातातीर्थ स्थित प्रशिक्षण प्रतिष्ठान पुग्नुहुँदा उहाँलाई प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाले हार्दिक स्वागत गर्नुभएको थियो भने दीक्षान्त कवाजद्वारा सलामी अर्पण गरिएको थियो।
माननीय गृहमन्त्री सलामी अर्पण
सलामी ग्रहण पश्चात तत्कालीन गृहमन्त्री गुरुङले दीक्षान्त कवाजको निरीक्षण गर्नुभएको थियो। उक्त अवसरमा दीक्षान्त कवाजद्वारा प्रमुख अतिथिको सम्मानमा ढिलो र छिटो चालमा इज्जत अर्पण कवाज प्रदर्शन गरिएको थियो। सो अवसरमा प्रमुख अतिथि तत्कालीन गृहमन्त्री माननीय गुरुङले सिसम 17 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिममा सर्वप्रथम हुन सफल सशस्त्र प्रहरी निरीक्षक समीर बहादुर रावल, कवाज प्रथम सशस्त्र प्रहरी निरीक्षक जनक बडायर जोशी, शारीरिक सहिष्णुतातर्फ प्रथम सशस्त्र प्रहरी निरीक्षक पुष्कर जोशी र चाँदमारीतर्फ प्रथम हुन सफल सशस्त्र प्रहरी निरीक्षक प्रदीप कुँवरलाई पुरस्कृत गर्नुका साथै उपस्थित सकल दर्जाका राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। समारोहमा प्रमुख अतिथिलाई सम्झना स्वरूप सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले मायाको चिनो प्रस्तुत गर्नुभएको थियो। दीक्षान्त समारोहमा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाले दीक्षित सशस्त्र प्रहरी निरीक्षकहरूलाई सशस्त्र प्रहरी नियमावली 2072 को नियम 25 अनुसूची 5 बमोजिम शब्द उच्चारणद्वारा शपथ ग्रहण गराउनु भएको थियो।
पालना गर्नेछु।
दीक्षान्त समारोहकै बीच सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सांस्कृतिक तथा वाद्यवादन गुल्मको ब्यान्ड टोलीबाट ब्यान्ड डिस्प्ले प्रस्तुत गरिएको थियो। अनेकतामा एकताको भावनासहित सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गरी करिब 15 महिनाको कठोर तालिम सफलतापूर्वक सम्पन्न गरेका प्रशिक्षार्थी अधिकृतहरूलाई उहाँहरूका अभिभावकहरूले सशस्त्र प्रहरी निरीक्षक दर्जाको दर्जानी चिन्हद्वारा सुशोभित गर्नुभएको थियो। समारोहमा नेपाली सेनाका प्रधान सेनापति, गृह सचिव, प्रहरी महानिरीक्षक, मुख्य अनुसन्धान निर्देशक, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, बहालवाला तथा अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, अन्य सुरक्षा निकायका वरिष्ठ अधिकृतहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा सङ्घ संस्थाका प्रतिनिधिहरू, दीक्षित प्रशिक्षार्थीका अभिभावकहरू, विज्ञ सञ्चारकर्मीहरू लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। समारोहलाई इन्ट्रानेट, श्रव्य दृश्य र सञ्चारको माध्यमबाट देशभरका एपीएफ इकाइहरूमा प्रत्यक्ष प्रसारणको व्यवस्था समेत मिलाइएको थियो।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालित सशस्त्र प्रहरी महानिरीक्षक कप 2082 सफलतापूर्वक सम्पन्न भएको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल नेपालले आन्तरिक रूपमा खेलाडी उत्पादन गर्ने कार्यलाई निरन्तरता दिँदै हालै मात्र सशस्त्र प्रहरी महानिरीक्षक कप 2082 सम्पन्न गरेको छ।
सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयको आयोजनामा गत चैत्र 24 गतेदेखि 30 गतेसम्म प्रधान कार्यालयमा सञ्चालित सशस्त्र प्रहरी महानिरीक्षक कप 2082 को समापन समारोह सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानसहित देशभरका 8वटै बाहिनी मुख्यालयहरूबाट कुल 689 जना खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूको सहभागिता रहेको सशस्त्र प्रहरी महानिरीक्षक कप 2082मा कुल 29 स्वर्ण, 29 रजत र 29 कांस्यका लागि फुटबल, भलिबल, कबड्डी तथा एथलेटिक्स अन्तर्गतका विभिन्न विधाहरूमा प्रतिस्पर्धा गराइएको थियो, जसमा 8 स्वर्ण, 5 रजत र 4 कांस्य पदकसहित राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थले सशस्त्र प्रहरी महानिरीक्षक कप 2082 को उपाधि जित्न सफल भएको थियो। समापन समारोहमा महानिरीक्षक अर्यालले प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापालाई महानिरीक्षक रनिङ सिल्ड प्रदान गर्नुभएको थियो। कार्यक्रममा यस वर्षको महानिरीक्षक कप अन्तर्गतको फुटबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली र द्वितीय हुन सफल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका फुटबल खेलाडीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक अर्यालसँगै सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्याल, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू सनत कुमार बस्नेत, शैलेन्द्र कुमार श्रेष्ठ, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेशबहादुर ठाडा मगर लगायतका अतिथिहरूले पुरस्कार स्वरूप मेडल प्रदान गर्नुहुँदै बधाई ज्ञापन गर्नुभएको थियो भने फाइनल खेलका रेफ्री तथा अफिसियलहरूलाई मायाको चिनो पनि प्रदान गरिएको थियो। यसैगरी खेलकुद क्षेत्रमा सङ्गठनलाई अनुकरणीय सहयोग पुर्याउने सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई महानिरीक्षक अर्यालले कदरपत्र प्रदान गर्नुभएको थियो। समापन समारोहलाई सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले समग्र खेलकुदको विकास, विस्तार र प्रवर्धनका लागि सङ्गठनले हर सम्भवको प्रयास गर्दै आइरहेको बताउनुहुँदै खेलकुदले अनुशासनसँगै आपसी भाइचारा, सद्भाव अनि बन्धुत्वको भावनाको विकास गराउनुका साथै शारीरिक तन्दुरुस्ती कायम राख्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकोले सम्पूर्ण मानव जीवनले खेललाई दैनिक क्रियाकलापमा समावेश गराउनुपर्ने बताउनु भएको थियो। समापन कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ अधिकृतहरू, विभिन्न खेलकुद सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, खेलाडी, प्रशिक्षक लगायत अन्य सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कप 2082मा समावेश गरिएको भलिबल प्रतियोगितामा नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय प्रथम, नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय द्वितीय र नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय तृतीय हुन सफल भएका थिए। यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक कपमा समावेश महिला कबड्डी प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय प्रथम, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय द्वितीय र राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ तृतीय हुन सफल भएका थिए। पुरुष कबड्डीतर्फ भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय प्रथम, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय द्वितीय र नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय तृतीय हुन सफल भएका थिए। विजयी टिमका खेलाडीहरूलाई खेल समापन पश्चात पुरस्कार तथा मेडल प्रदान गरिएको थियो। यस वर्षको सशस्त्र प्रहरी महानिरीक्षक कपमा एथलेटिक्सतर्फ पुरुष तथा महिलाको 100 मिटर, 200 मिटर, 400 मिटर, 800 मिटर, 5000 मिटर दौड, 4x100 metre, 4x400 metre relay दौड र हाफ म्याराथन प्रतियोगिता साथै high jump, triple jump, javelin throw र सर्टपुट विधाहरू समावेश गरी प्रतिस्पर्धा गराइएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कप 2082मा सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँले 7 स्वर्ण, 8 रजत र 6 काँस्य गरी कुल 21 पदकसहित दोस्रो स्थान र नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीले 4 स्वर्ण र 3 रजतसहित 7 पदकका साथ तेस्रो स्थान हात पार्न सफल भएका थिए। यसैगरी प्रतियोगितामा नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीले 3 स्वर्ण, 3 रजत र 10 काँस्य गरी कुल 16 पदक, नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले 3 स्वर्ण, 6 रजत र 5 काँस्य गरी 13 पदक, नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीले 2 स्वर्ण, 2 रजत र 2 काँस्य गरी 6 पदक, नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय पोखराले 1 स्वर्ण र 2 काँस्य पदक, नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतले 1 स्वर्ण र नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरले 2 रजत पदक प्राप्त गर्न सफल भएका थिए। यसअघि सशस्त्र प्रहरी महानिरीक्षक कप 2082 को उद्घाटन समारोह भने मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा यही चैत्र 24 गते सम्पन्न भएको थियो। उद्घाटन समारोहमा राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ, सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुर, नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की, नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देही, नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत, नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली र नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँबाट खेल खेल्नका लागि प्रधान कार्यालयमा उपस्थित खेलाडी राष्ट्रसेवकहरूले आफ्नो इकाइको झण्डासहित प्रमुख अतिथिलाई सलामी अर्पण गर्दै मार्च पास्ट प्रदर्शन गरेका थिए।
सशस्त्र प्रहरी बल नेपाल दङ्ग नियन्त्रण रेजिमेन्ट निलबराही काठमाडौँको गत चैत्र 27 गते संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले समुद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा सम्बोधन गर्नुहुँदै महानिरीक्षक अर्यालले देशमा शान्ति सुरक्षा कायम राख्न दङ्ग नियन्त्रणको विशेष संरचना अपरिहार्य रहेको अवस्थामा स्थापना भएको यस रेजिमेन्टलाई आधुनिक उपकरण, तालिम र दक्ष जनशक्ति मार्फत अझै सक्षम बनाउने बताउनुहुँदै नवनिर्मित रेजिमेन्टले विशेष गरी सहरी क्षेत्र तथा संवेदनशील स्थानहरूमा शान्ति भङ्ग गर्ने भिडहुल तथा दङ्ग नियन्त्रणका कार्यहरूमा केन्द्रित भएर काम गर्ने बताउनु भएको थियो। कार्यक्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, वरिष्ठ अधिकृतहरू, सुरक्षा निकायका प्रतिनिधिहरू तथा अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको विभिन्न मितिको निर्णयअनुसार नियमित तथा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले उल्लेखित दर्जाको दर्जनीय चिन्ह प्रदान गर्नुभएको छ। यही वैशाख 4 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उहाँले सशस्त्र प्रहरी सेवा साधारण समूह, साधारण उपसमूहतर्फ नियमित बढुवा हुनुभएका 2 जना अधिकृतसहित सशस्त्र प्रहरी नियमावली 2072 बमोजिम अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरू साथै उत्कृष्ट कार्य गरी विशेष बढुवा भएका एक कर्मचारीलाई समेत उल्लेखित दर्जाको दर्जनीय चिन्ह प्रदान गर्नुहुँदै बधाई तथा शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, वरिष्ठ अधिकृतहरू लगायत अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूमा कार्यरत रही संगठनको 25औं वार्षिक उत्सव रजत महोत्सवको अवसरमा आइजिएपिएफ कमेन्डेसन प्राप्त गर्न सफल सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई गत चैत्र 26 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले बाहिनीमा आयोजित कार्यक्रमका बीच उक्त कमेन्डेसन प्रदान गर्नुभएको थियो। निरीक्षण भ्रमणका क्रममा बाहिनी मुख्यालय सुनसरी पुग्नुभएका महानिरीक्षक अर्यालले सो अवसरमा उक्त बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापा सहित अन्य राष्ट्रसेवकहरूलाई कमेन्डेसनबाट सुशोभन गर्नुहुँदै बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालका इकाइहरूको स्थापना दिवस मनाउने सम्बन्धी कार्यविधि 2079 बमोजिम विभिन्न इकाइहरूको स्थापना दिवस हालै भव्यताका साथ सम्पन्न भएका छन्। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीले यही वैशाख 1 गते युनिटको 25औं स्थापना दिवस सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा भव्यताका साथ मनाएको छ। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले शिक्षालयमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने प्रशिक्षक तथा अन्य राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै आइजिएपिएफ कमेन्डेसनबाट सुशोभित गर्नुभएको थियो। शिक्षालयलाई विभिन्न क्षेत्रबाट अनुकरणीय सहयोग पुर्याउने सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। यसैगरी वार्षिक उत्सवको अवसरमा आयोजना गरिएका विभिन्न खेलकुद तथा पेसागत क्रियाकलापहरूमा उत्कृष्ट हुन सफल राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। वार्षिक उत्सवकै अवसर पारी शिक्षालयले प्रकाशन गरेको दोस्रो संस्करणको युएनपिटिएस मिरर नामक पुस्तक लोकार्पण गर्नुका साथै महानिरीक्षक अर्यालले स्थापना दिवसका अवसरमा सकल दर्जालाई शुभकामना दिनुभएको थियो।
कार्यक्रममा राष्ट्रसेवकहरूद्वारा विविध सांस्कृतिक तथा कार्यकौशलता सम्बन्धी प्रस्तुतिहरू समेत प्रदर्शन गरिएको थियो। कार्यक्रममा अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरू, बहालवाला तथा अवकाशप्राप्त सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरू, स्थानीय जनप्रतिनिधिहरू, विज्ञ सञ्चारकर्मीहरू, स्थानीय भद्र भलाद्मीहरू, निजामती तथा अन्य सुरक्षा निकायका अधिकृतहरू साथै सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यसैगरी महानिरीक्षक अर्यालकै प्रमुख आतिथ्यमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको 22औं स्थापना दिवस यही वैशाख 2 गते विविध कार्यक्रमहरूका साथ सम्पन्न भएको छ। स्थापना दिवसका अवसरमा शिक्षालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले 25औं सशस्त्र प्रहरी दिवसमा घोषणा भएअनुसार शिक्षालयमा कार्यरत राष्ट्रसेवकहरूलाई आइजिएपीएफ कमेन्डेसन प्रदान गर्नुका साथै वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरू, विभिन्न खेलकुद प्रतियोगितामा विजयी कर्मचारीहरूलाई समेत पुरस्कृत गर्नुभएको थियो। यसैगरी शिक्षालयबाट अवकाश प्राप्त राष्ट्रसेवकहरूलाई कदरपत्र प्रदान गर्नुहुँदै वार्षिकोत्सवका अवसरमा सकल दर्जालाई शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। वार्षिकोत्सव विशेष समारोहमा अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक, स्थानीय निकायका प्रमुखहरू, निजामती तथा सशस्त्र प्रहरी सेवाका वरिष्ठ अधिकृतहरू, सञ्चारकर्मी एवं शिक्षालयलाई सहयोग पुर्याउनुहुने महानुभावहरूको समेत उपस्थिति रहेको थियो। यसअघि वार्षिकोत्सवकै अवसर पारी शिक्षालयले रेड क्रस सोसाइटीसँग समन्वय गरी कुरिन्टार स्थित ट्रमा सेन्टरमा रक्तदान कार्यक्रम सञ्चालन गर्नुका साथै जिम्मेवारी इलाकाभित्रका धार्मिक स्थलहरूको सरसफाई समेत गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँको 24औं स्थापना दिवस संगठनका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णुप्रसाद भट्टको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। गत चैत्र 28 गते गणमा आयोजित वार्षिकोत्सव विशेष कार्यक्रममा नायब महानिरीक्षक भट्टले गणमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै स्थापना दिवसको अवसरमा शुभकामना दिनुभएको थियो। कार्यक्रममा राष्ट्रसेवकहरूद्वारा विविध मनोरञ्जनात्मक एवं सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गण इलामले यही वैशाख 1 गते युनिट स्थापनाको 16औं दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरा बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापाको प्रमुख आतिथ्यमा आयोजित वार्षिकोत्सव विशेष कार्यक्रममा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्नुका साथै अनुकरणीय सहयोग पुर्याउनुहुने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 41 रिजर्भ गण लमही दाङले पनि यही वैशाख 1 गते युनिट स्थापनाको 16औं दिवस नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र बहादुर अयरको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको सो इकाइले जनाएको छ।
समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले गोपाल गौरी दिगो विकास प्रतिष्ठानको सहयोगमा सञ्चालन गरेको कपडाको झोला बनाउने तालिमको समापन कार्यक्रम सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा यही वैशाख 7 गते सम्पन्न भएको छ। सशस्त्र प्रहरी राष्ट्रसेवकका धर्मपत्नीहरूलाई सिपयुक्त स्वरोजगार बनाउने लक्ष्यसहित सञ्चालित उक्त तालिमको समापन कार्यक्रममा तालिममा सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्नुको साथै प्राविधिक सहयोग पुर्याउने गोपाल गौरी दिगो विकास प्रतिष्ठानलाई कदरपत्र प्रदान गरिएको थियो। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले हालै विदेश तालिमका लागि प्रस्थान गर्न लाग्नुभएका अधिकृतलाई एक कार्यक्रमका बीच तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको छ। कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरले यही वैशाख 4 गते आगामी दिनमा आउने मनसुनका समयमा हुन सक्ने सम्भावित विपद तथा जोखिम न्यूनीकरणको सम्बन्धमा विज्ञ मौसमविदहरूसँग भर्चुअल रूपमा छलफल तथा अन्तर्क्रिया गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय कर्मचारी प्रशासन शाखाको विभिन्न मितिको पत्रअनुसार सशस्त्र प्रहरी हवलदार तथा सशस्त्र प्रहरी सहायक हवलदार पदमा पदोन्नति भएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्णराज पाठकले एक कार्यक्रमको बीच उल्लेखित दर्जाको दर्जनी चिन्ह प्रदान गर्नुहुँदै कार्य सफलताको शुभकामना दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा यही वैशाख 2 गते सोही बाहिनीका निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीको प्रमुख आतिथ्यमा 6 जना योग गुरुसहित 200 जना सशस्त्र प्रहरी कर्मचारीहरूको सहभागितामा योगा सम्बन्धी प्रशिक्षण सञ्चालन गराएको बाहिनीले जनाएको छ।
यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण मोरङले पनि आरोग्य दिवसकै अवसरमा योग गुरुहरूद्वारा योग अभ्यास सञ्चालन गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 कञ्चनजङ्घा गुल्मा ताप्लेजुङले फुङलिङ नगरपालिका 6 सुकेटार स्थित फुङलिङ काफ्लेपाटी सडकखण्डमा संगठनले अगाडि बढाएको क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत एपीएफ चौताराको निर्माण गरी समुद्घाटन गरेको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालमा कार्यरत महिला सशस्त्र प्रहरी कर्मचारीहरूको हौसला अभिवृद्धि गर्ने उद्देश्यले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा रहनुभएकी सशस्त्र प्रहरी सहायक निरीक्षक निम डिक्की शेर्पाले यही वैशाख 1 गते बिहान 8:57 समुद्र सतहबाट 6119 मिटर उचाइमा अवस्थित लोबुचे हिमालको सफल आरोहण गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सूचना तथा प्रविधि शाखा कम्प्युटर नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिम तथा अनुशिक्षण तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः नरेन्द्र बम र अशोक कुमार बम, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर मिलनमान मास्केको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। भक्तपुर जिल्लामा विशेष चाडका रूपमा गत चैत्र 27 गतेदेखि यही वैशाख 5 गतेसम्म मनाएको ऐतिहासिक बिस्का जात्रा अवधिभर सशस्त्र प्रहरी बल नेपालले आफ्नो अधिक जनशक्ति परिचालन गरी अन्य निकायहरूसँग समन्वय र सहकार्य गरी भरपर्दो सुरक्षा व्यवस्था मिलाएको नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयले जनाएको छ। दर्शकबिन, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधि।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवा रेस्क्यु टावरमा परिचालित टोलीले पोखरा महानगरपालिका 6 लेकसाइड स्थित फेवा तालमा पौडी खेल्ने क्रममा अचेत भएका एक व्यक्तिको तत्कालै जीवितै उद्धार गरी उपचारका लागि मेट्रोसिटी अस्पताल पठाएको छ। यसैगरी सोही गणबाट परिचालित टोलीले यही वैशाख 3 गते पोखरा महानगरपालिका 18 सारङकोट स्थित जङ्गलमा लागेको आगलागीलाई अन्य निकायहरूसँग सहकार्य गर्दै नियन्त्रणमा लिएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस भारदहबाट परिचालित टोलीले जिल्ला सप्तरी हनुमाननगर कंकालिनी नगरपालिका 1 स्थित कोशी नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका एक व्यक्तिको शव फेला पारी नदीबाट बाहिर निकाली पोस्टमार्टमका लागि पठाएको छ। यसैगरी धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका 5 टोड्की टोल स्थित कमल खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका युवकको गत चैत्र 29 गते सशस्त्र प्रहरीको गोताखोर सहितको उद्धार टोलीले शव फेला पारी पोस्टमार्टमका लागि पठाएको छ। त्यसैगरी विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट खटिएको गोताखोर सहितको उद्धार टोलीले आँबुखैरेनी गाउँपालिका 1 बरादी स्थित मर्स्याङ्दी नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका एकजनाको शव निकाली पोस्टमार्टमका लागि पठाएको छ। आगामी दिनमा आउने मनसुनका समयमा हुन सक्ने विपदजन्य घटनाहरूबाट जनधनको क्षति न्यूनीकरण गर्न सावधानी अपनाउन जानकारी दिने उद्देश्यले विपदको पूर्व तयारी स्वरूप सशस्त्र प्रहरी बल नेपालका देशभरका विभिन्न इकाइहरूबाट स्थानीय स्तरमा जल उत्पन्न प्रकोप सम्बन्धी सचेतनामूलक प्रशिक्षण कक्षाहरू सञ्चालन भइरहेका छन्। यसैगरी हावाहुरीका कारण हुन सक्ने आगलागी जन्य घटनाबारे पनि जानकारी दिई सावधान गराउने लक्ष्यसहित आगलागी जन्य घटनाका बारेमा समेत प्रशिक्षण प्रदान गर्ने कार्य गरिरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्।
कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपाल माथिल्लो तमोर जलविद्युत आयोजना सुरक्षा बेस ठौवा ताप्लेजुङबाट परिचालित टोलीले फक्ताङलुङ गाउँपालिका 4 इखाबु लोकतेन जङ्गल इलाकामा भिरको ओडारमा लुकाइराखेको बेवारिसी अवस्थामा एक नाल भरुवा बन्दुक फेला पारी आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा बुझाएको नम्बर 1 गुल्म कञ्चनजङ्घा ताप्लेजुङले जनाएको छ। सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका 8बाट गत चैत्र 30 गते सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस लामोसाँगु बलेफीबाट परिचालित टोलीले अवैध रूपमा ल्याएको विभिन्न किसिमका किराना सामानसहित एउटा ट्रकलाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीबाट परिचालित टोलीले इनरुवा नगरपालिका 4 हनुमान मन्दिर स्थित पूर्व पश्चिम लोकमार्गमा लौकहीबाट इनरुवातर्फ आउँदै गरेको म्याजिक भ्यानबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थसहित एकजनालाई नियन्त्रणमा लिएको छ।
यसैगरी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट श्रीपुरबाट परिचालित टोलीले सोही जिल्लाको कोशी गाउँपालिका 3 जमुवा इलाकामा भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा प्रतिबन्धित लागु औषधसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालयमा बुझाएको गणले जनाएको छ। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा यही वैशाख 1 गतेदेखि 10 गतेसम्मको अवधिमा करिब 4 करोड 10 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारवाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्।
कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधिहरू।
गत चैत्र 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न 5औं कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता र चैत्र 28 गतेदेखि 29 गतेसम्म भएको राष्ट्रिय रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता 2026मा नेपाल एपीएफ क्लबबाट सहभागी भई विजयी हुँदै पदक प्राप्त गर्न सफल खेलाडीहरूलाई सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिनासहित सशस्त्र प्रहरी उपरीक्षक खगेन्द्र बहादुर चन्दले कार्यालयमा हार्दिक बधाईसहित स्वागत गर्नुभएको छ।
हस्त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो।